Good morning guys, very welcome back to Anuj Vlogs and so सबैजनालाई गुड मर्निङ। ल मदरले पनि गुड मर्निङ भनिदिनु नि त मदर।
गुड मर्निङ सबैजनालाई, सेवा शुभ प्रभात।
दिनको सुरुवात चाहिँ हाम्रो लन्चबाट नै हुन लाग्छ। अनि गाइज हामी चाहिँ तपाईँहरूलाई थाहा छ कि हामी लन्च गरेर कहाँ जानुपर्छ भनेर, हामी चाहिँ जानुपर्छ थेरापी। अनि आजको दिन चाहिँ अलिकति प्रोडक्टिभ बनाउँछु भनेको छु। Let's see, म हबिबीलाई फोन गर्छु। आया सरी, आफ्टर थेरापी छैन, आफ्टर थेरापी हेरौँ के हुन्छ है त।
झुन्केन।
ल त्यही हो, अब हिजो भ्लग सर्टकट छोटो आएको थियो, रमाइलो गरेर हेर्नु होला। अब अहिले हामी खाना खाँदैछौँ, म त खान थाल्छु, सो म खान्छु। अनि आजको खाना छ हाम्रो सिम्पल भेज भात दाल, यो पनि खानुपर्ने हुन्छ। यसै गरेर खोर्सानी पनि खानुपर्ने हुन्छ। ल त्यही हो है त। ल गाइज, अहिले अब बिस्तारै बिस्तारै भेटौँला, के के गर्ने हो कसो गर्ने हो भनेर है। ल जिउहरू पनि दुखिरहेछ, घाँटी क्या मेरो। ल त्यही हो, यो मुखमा क्रिम पनि लगाएको छुइनँ, यहाँ जस्ट लुगा लाएर रेडी भएर खाना खाँदैछौँ है। टाढो जानुपर्ने हुन्छ, त्यही भएर ल पछि भेटौँला, पिस।
जाडोमा किन हात बसेको?
हेलो गाइज, सो त्यही हो है, we are getting ready. अनि हामी चाहिँ खाना खाइसक्यो, रेडी भइसक्यो, तर कफी खाइरहेछ क्या, किनभने आमाले भन्नुभएको आमालाई चाहिँ त्यहाँ निन्द्रा नै हल्का लाग्छ अरे, सो निदाउनु भन्दा बेटर चाहिँ ननिदाउनु हो। सो हामी कफी खाएर एक्टिभ भएर जाँदैछौँ है गाइज। आमा चाहिँ रेडी हुनुहुँदैछ यहाँ। कफी खाइसक्नुभयो?
मेरो लिपस्टिक बङ्गो भएछ।
मिलाउनु न, लाउनु पर्छ। छोरी मान्छे भएर चाहिँ सिँगार पटार गर्नै पर्छ है। म छोरी मान्छे हो, तर छोरी मान्छे जस्तो छुइनँ, त्यही भएर म छोरा मान्छे जस्तो सिँगार पटार गर्छु। आमा चाहिँ छोरी मान्छे जस्तै सिँगार पटार गर्नुहुन्छ। अनि आमा चाहिँ के म नि यसो कुर्ता सुर्ता लिपस्टिक सिपस्टिक लाएर जानु पर्यो, लिपस्टिक सिपस्टिक कुर्ता सुर्ता। सो त्यही हो गाइज, हामी चाहिँ जान लागेको छौँ। अनि आजको दिनमा चाहिँ मैले हबिबीलाई मेसेज गरेको छु, भयो भने हबिबीले के भन्नुहुन्छ, हामी यसो बाहिरतिरको पनि देखाउँछौँ, बाहिरतिर गएन भने चाहिँ फर्किँदा हल्का मेरो हेयर कट हान्नुपर्ने छ आज मिलाउने, अनि त्यसपछि आमाको हातको खाजा खाने घरमै। बेसी के हुन्छ है, बिस्तारै देखाउने छु। ल अहिलेलाई चाहिँ बाई, अहिले पछि भेटौँला फेरि जाने बेला। ओहो कस्तो घाम आएको। हेलो गाइज, चाबी ल सो त्यही हो गाइज, अब हामी जान लाग्छौँ।
7 दिन हुन्छ,
हजुर
7 दिन हुन्छ।
एक हप्ता हुन्छ आज।
मलाई त धेरै ठिक भएको छ।
चाबी चाहिँ निकालिनँ मैले फेरि, के हो गाइज, हामी त बिर्सेको बिर्सेकै छ आज। घरि आमा चाबी बिर्सिनुहुन्छ घरको, घरि म स्कुटरको चाबी बिर्सिन्छु, के भयो यस्तो हौ। ल गाइज, अब चाहिँ जानुपर्ने हुन्छ हामी है। त्यही हो, बिस्तारै के हुन्छ दिनहरूमा देखाउने छौँ। ल ल ल let's go. आमाजी आमाजी रेडी हो? A1
H1 A1
H1। ल त्यही हो गाइज, अब जानुपर्ने हुन्छ होइन, के गर्नु, थेरापी हट्नु है अलिकति। आज हामी गएर कम्प्लिट भयो भने एक हप्ता हुने रहेछ है ठ्याक्कै।
भइसक्यो।
के भन्नुभएको अरे?
मैले त लिइसकेँ भनेको, एक्सपिरियन्स लिइसकेँ।
एक्सपिरियन्स कस्तो हुँदैछ त?
मेरो यहाँ ढाड कम्मर दुख्थ्यो होइन, त्यो पनि ठिक भइसक्यो। मेरो पातम पहिलाभन्दा धेरै कम भएको छ 7 दिनमै। I hope
sugar प्रेसरहरू त छैन आमाले?
छैन, मेरो अरू केही समस्या छैन, त्यही ढाड कम्मर दुख्ने मात्रै हो। तैपनि अब त्यो लाग्नु दिँदैन अरे के सुगर प्रेसर। अब हामीले थाहा नभएको रोगहरू पनि त्यहाँ गएपछि अब सबै ठिक हुने। अब मान्छेले एउटा समस्या लिएर आयो भने सबै होइन, कसैले त आफ्नो समस्या पनि भन्नु पनि लजाउने होइन, अब त्यस्तो हुन्छ नि, भन्नु नसक्नेहरू रोगहरू हुन्छ नि त, त्यो पनि त ठिक भएको अरे नि त त्यहाँ आएर भन्छ नि, त्यतिकै त भन्दैन होला नि त नि है।
यस त्यो अब जस्तो त्यो मसिनले चाहिँ अब त्यो मेन भनेकै ब्लड सर्कुलेसन गर्ने यताउता भन्दै थियो
त्यो पनि यस्तो फ्री सेवा पाइरहेको छौँ होइन, कसले किन नलिने, अब लिइहाल्ने।
हो। मेन भनेको चाहिँ फ्री हो है, त्यहाँ कुनै केहीको जबरजस्ती छैन, केही त्यस्तो छुट भेदभावहरू चाहिँ छैन है।
हामी हस्पिटलमा कुनै रोग लागेर होइन,
यो कुरा चाहिँ एकदम
हस्पिटलमा कुनै रोग लाग्यो भने कति पैसा तिरेर त कति होइन उयो क्युमा बस्नुपर्छ, आफ्नो पालो नकुरी अब दिँदैन। एक्सरे गर्नु जाओस् कि भिडियो एक्सरे हरेक उयो फोहोर गनाउँछ त्यत्तिकै।
हस्पिटलमा चाहिँ झ्याउै हुन्छ क्या।
हाम्रो नेपालको हस्पिटल त्यस्तै हो
यसमा नि हल्का वेट चाहिँ गर्नुपर्ने हुन्छ कि, तर वर्थ it चाहिँ छ भन्छु।
छ कि यसमा एकदमै यो चाहिँ।
ल अब जानुपर्ने हुन्छ, ढिला भइसक्यो है गाइस।
अब हामी 7 दिनमै मैले धेरै अनुभव लिइसकेँ। म बिहान
मेरो चाहिँ मैले भने नि हिलिङ प्रोसेस हो कि के हो, कट कट अहिले नै यति गरेको यहाँ दुखिसक्यो हात भ्लग गर्दा नि।
त्यो अलिक अलिक कमजोरीले चाहिँ अलिक साह्रो बनाउनु छ
मलाई चाहिँ भने पुरा कमजोर विक मान्छेहरूलाई झनै गाह्रो, त्यो निको हुने बेला एकदम दुखाउँछ अरे के, बमिट नै आउन खोजेको थियो क्या मलाई।
बडी पनि के अरे।
भैँसेपाटी माइजूलाई नि बमिट आएको भन्नुभएको थियो है अस्ति, मैले भनेको थिएँ नि हबिबीसँग जाँदा।
माइजूलाई पनि त्यो निको हुने बेला एकदमै बिराम भएको थियो, ज्वरो थियो अरे भनेर
तर माइजू फेरि एकदम चट। अहिले माइजूको मेन प्रब्लम के थियो, त्यो कम्मर दुख्ने अनि के थियो अरे
पाटा दुख्ने थियो। माइजूको त ग्यास्ट्रिक पनि ठिक भयो अरे, त्यो उयो पनि ठिक भयो अरे भन्नुहुन्थ्यो त।
प्रेसर पनि थियो है। जस माइजूहरूको ठिक भएर उहाँहरूले त्यहाँ एक महिना जति गर्नु भएर होइन, अनि ठिक भएर आफै मसिन नै घरमा लानु भएको थियो क्या। सो हामी पनि अब एकदमै मेन भनेको हामी पनि एकदमै अब आमा पनि अस्ति नै पुरा म लाइभमा बस्दा बस्दै आमा यस्तो पाटा दुखेर ढलिदिनु भयो क्या।
पाइल्स हुनेहरूले पाइल्स त ठिक हुन्छ अरे।
अनि हामीले यो बारे त सुनिरहेको थियो तर हामी गएको थिएन क्या। अनि अब जाउँ न त एकचोटि हेरौँ होइन कस्तो के रहेछ। अब हस्पिटलमा गएर त्यो के भन्छ अरे फिजियोथेरापीहरू देखाउने होइन हस्पिटलमा, त्यस्तोहरू देखाउनु भन्दा पैसा खर्च गर्नुभन्दा एकचोटि फ्री सर्भिस रहेछ गएर बुझौँ, फ्री छौँ हामी भनेर बुझ्दा चाहिँ राम्रो लाग्यो क्या। एक दिन फर्स्ट दिन गएको दिनै एक्सपिरियन्स गर्दाखेरि एकदमै राम्रो भएको क्या। अनि त्यसपछि हामीले ल एकचोटि गरौँ एक्सपिरियन्स लिउँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ अल्छी 2-3 घन्टा कुर्दा अल्छी लाग्नुभन्दा पनि रमाइलो लाग्छ क्या। त्यही हो क्या मेन कुरा चाहिँ है। अनि सो अनि यसको बारेमा अझै हामी बोल्छौँ।
त्यो बोर नहोस् भनेर कराउनु लाउँछ त्यो, मतलब वा होए होए गरेर कराउनु लाउँछ नि, मतलब त्यस्तो त्यो कसैले त प्रेसरले हानेर त्यो
प्यारालाइज भएर त्यो भएर नै आउनु भएको छ क्या।
यस्तो बोलीहरू हराएको छ नि त, तिनीहरूलाई पनि सुधार होस् भनेर पनि त्यो कराउनु लगाएको होइन।
नाच्नहरू लाउने होइन, हात नचल्ने मान्छेहरूलाई exercise गर्न लाउने।
हातहरू हलाउनु लाने, अब त्यो यस्तो I love you भन्छ नि।
I love you mummy बुवा, I love you, I love you.
अनि यो माथि कसैको त एउटा बोजूको थाइरोइडले त्यो यस्तो माथि नजाने अरे नि त, त्यो पनि अहिले यहाँसम्म आइसकेको त्यो मान्छेको।
हो जस गाइज यसको बारेमा हामी अझै बोल्छौँ बिस्तारै होइन, किनभने अझै एक्सपिरियन्स गरेर जान्छौँ, अझै बोल्छौँ बिस्तारै, किनभने एकदम राम्रो कुरालाई फैलाउनु नै पर्छ क्या, पोजिटिभ कुराहरूलाई होइन।
होइन, राम्रोले राम्रै भन्नुपर्छ।
सोसाइटीमा हामीले पहिला आफ्नो त्यहाँ नै बुझाइरहेको थियो होइन, पहिला आफ्नो परिवार सोचिसकेपछि सेकेन्ड भनेको हाम्रो समाज सोसाइटीहरू सोच्छ भनेर हामीले गर्नुपर्छ क्या, राम्रो कुरा हो यो चाहिँ। ल अहिले चाहिँ धेरै ढिला भइसक्यो ल, अब हामी जान्छौँ है, धेरै कुर्नुपर्ने हुन्छ।
ल जाउँ जाउँ जाउँ, अहिले फेरि धेरै पालो कुर्नुपर्छ।
ल बाई गाइज, त्यहाँको पनि देखाउँछु म हल्का फुल्का। ल आमा बाई।
तपाईँहरू पनि थेरापीमा आउनुहोला, स्वस्थ रहनुहोला।
यति साह्रो नि होइन फेरि। ल ल ल बाई गाइज, बाई, पिस।
सेवा गर्न पाइने भन्ने हिसाबले चाहिँ त्यस पछाडिबाट चाहिँ 7 वर्ष भयो मैले चाहिँ यहाँ आएर चाहिँ सेवा चलाउन थालेको। हजुर हजुर, हाम्रो चाहिँ अब जस्तो जसले पनि अनुभव लिन पाउने भए, हजुरको चाहिँ धनीलाई पनि भयो, गरिबलाई पनि भयो, हरेक व्यक्तिले चाहिँ अनुभव लिनुहुन्छ। अनुभव लिँदै जाने केसमा चाहिँ धेरै समस्याहरू राम्रो भएको उहाँहरूबाट चाहिँ मैले फिडब्याक पाएको छु। सबैजना चाहिँ अब रोग लागिसकेपछि यसै त मान्छे तनावमा त्यति मात्र नभएर चाहिँ हाम्रो एच1को चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ मान्छेलाई शारीरिक रूपमा मात्र होइन चाहिँ मानसिक रूपमा पनि स्वस्थ बनाउनु पर्छ है भनेर चाहिँ हामीले जति पनि बाआमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ मनोरञ्जन गराउँदै के गर्छौँ त थेरापी गराउँछौँ, जस कारणबाट चाहिँ शरीरमा धेरै आराम भएको पनि उहाँहरूले चाहिँ महसुस गर्नुभएको छ।
हजुर।
भन्नुभएको थियो, सुनेको जस्तो भएको छ, आत्तिरहेको सुनेको जस्तो भनेर भन्नुभएको हुन्छ। हजुरको यो समस्याहरू राम्रो हुने बेलामा पनि यो मृगौलाले शरीरभित्र भएको विकार फोहोर द्रव्यहरू एकैचोटि बाहिरहरू पनि सुन्निन सक्छ, थोरै गाह्रो अप्ठ्यारोहरू पर्न सक्छ।
H1मा चाहिँ यति धेरै माया गर्नुहुन्छ है सबैजनाले हामीलाई। मिस पनि जानु
यति बेला पनि हाम्रो सम्पूर्ण मम्मी बुवाहरू नआत्तिनु होला, नडराउनु होला।
ल H1को मिसहरू ल
दैनिक मात्रामा चाहिँ S1 आएर एचएनएमबीसी प्रयोग गर्नु होला।
thank you, धन्यवाद धेरै धेरै है।
हुन्छ हुन्छ कि छैन? आशा छ कि छैन?
यता नि यस्तो भइरहेछ।
सुनाएको प्रतिक्रिया बुझ्नुभयो कि भएन? धेरै धेरै धन्यवाद छ।
Thank you है, धेरै धेरै धन्यवाद।
हाम्रो पछाडिको भिड खाली पनि भइसक्यो।
हुन्छ
जानको लागि पनि जोरदारको ताली बजाइदिनु होला।
धेरै धेरै धन्यवाद। हुन्छ हस्, धन्यवाद। ल नमस्ते, हस् धन्यवाद। हुन्छ भोलि भेटौँला है। नमस्ते thank you. हुन्छ हस् धन्यवाद। ल हस् ल नमस्कार। यहाँ चाहिँ यस्तै हुन्छ है, एकदम माया गर्न सिकाउनुहुन्छ हामीलाई, हामीले माया पनि गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी निस्किन्छौँ बिस्तारै। ल फाइनली गाइस एकछिन न खै राख्छु। हामी चाहिँ जान लाग्यौँ है। अब यहाँदेखि चाहिँ हल्का कपाल मिलाउनु छ मेरो, अनि कपाल मिलाइसकेपछि चाहिँ घर जान्छौँ।
के भन्यो
अनि के के खान्छौँ खाँदैनौँ त्यो चाहिँ हेरौँला है। खरायो पनि रहेछ। ओइ खै त्यहाँभित्र नि रहेछ। एउटाको त खुट्टै रहेन रहेछ यार गाइस। ल कपाल काट्न आइयो है, यहाँ हो है मेरो कपाल काट्ने ठाउँ चाहिँ। आउने आमा घाम ताप्दै बस्नु है। ल यहाँ यहाँ यसको खुट्टा भाँचेको कसको रहेछ यो? पालेको हो सोध्नु त।
पालेको दिदी
ए उफ्रेको
यो पनि जान्छ
हुन्छ हुन्छ। टोक्दैन? अब भागेको। ओए कस्तो चाँडो भाग्यो है।
यहाँ।
कसले पाले रहेछ है? सक्यो सक्यो। कस्तो लाइट नै त्यो आयो नि त मेरो त। Payment time. यस गाइस, यहाँ पकाउन लाग्छु मैले। के भयो, हामी चाहिँ थेरापीबाट आएर पनि यहाँनिर स्यान्डविच रे के भन्छ रे, कट्टी रोल, भेज कट्टी रोल खानु लाग्छ है गाइस। गाइस यसमा चाहिँ लेटस, क्युकम्बर, क्याबेज, हल्का सल्ट अनि मेयो अनि केचप छ है। अब हामीसँग पेपर मरिचको झोलो छ,
त्यो के बसिरहेको छ त्यो लुगामा? त्यो कहिले कहिले मात्रै त्यो केही न केही न केही भएको छ।
यसरी एग हाल्नुपर्ने हुन्छ। होइन होला, यो चाहिँ आटाको रोटी रेडिमेड हुन्छ। यसलाई चाहिँ अब टक्क लगाएर यहाँ हाल्नुपर्ने हुन्छ। आमाले चाहिँ क्रोसनमा मेयो, साग, क्युकम्बर हालेर खाँदैछ है आफ्नै तरिकामा।
सागपात कहाँ यो फ्याँकेको त्यो डन्ठा किनारो यो तरिका खानेकुरा हरियो सागपात खानुपर्छ क्या।
कुन यो डन्डा खानु न।
तर हुन त अब यो अर्ग्यानिक त होइन होइन, तर पनि हरियो सागपात भन्ने पऱ्यो
खाएकै राम्रो। गाइस मेरो चाहिँ रोलको लागि एक हुँदैछ यहाँ। अब हामीले यसरी हाल्नुपर्ने हुन्छ।
अब चाहिँ गाउँमा बसेर है अर्ग्यानिक मात्रै खानु पर्ला जस्तो छ।
गाउँमा उत्पादन गरेर यता इम्पोर्ट हान्नु न, अनि बिजनेस गर्नुपर्छ, अर्ग्यानिक बिजनेस। के छ विचार, के छ विचार कुमारी म्याडम? म्याडम अब यहाँ हामीले भेजिटेबल हाल्नुपर्ने हुन्छ। मैदाको ल्याएछ नि त हामीले, ए आटाको।
आँटाको त राम्रो
राम्रो त आटाकै हो। गाइस यसरी रोल गर्नुपर्ने हुन्छ है।
त्यो रोल मात्रै देखाएँ है।
सानो ग्यासमा है। यहाँ म रोल बनाउने। ठिक छ ठिक छ। मजाले खाइसक्नुभयो? लास्ट बाइट ल। गाइस मेरो रोल चाहिँ बबाल हुँदैछ। पल्टाइ पल्टाइ यसलाई पकाउनु पर्ने हुन्छ। अझ बटरमा गर्नुपर्ने, मलाई बटर खानु ए चिज पनि थियो ला, चिज चाहिँ पो हाल्नु बिर्सेछु त। Guys welcome to my cooking channel त भन्दैन, इटिङ च्यानल। मेरो पराठा हेर्न सक्नुहुन्छ है। अब चाहिँ यो बाबुजीले ग्वाम ग्वाम खानेवालामा छ है। के गर्नु गाइस, खानै पर्यो, खानै पर्छ है। अझ एक्स्ट्रा केचप हालेर खानुपर्ने हुन्छ। यो केचप त सकेछ त, पालभित्रै हालेर निकाल्नु पर्यो। थेरापीमा चाहिँ एकदम हेल्दी हेल्दी खाऊ भन्दा छ है, के गर्नु अब, हेल्दी त यस्तै हो, अब यस्तै खानुपर्ने हुन्छ।
ए कान्छी, सुकुटी पनि छ अलिकति त्यो थुक्पासँग भरे खाउँ।
हजुर सुकुटी नै आमा, सुकुटी चाहिँ त्यस्तो झोलहरूसँग खाँदा ओसिने कुरासँग खायो भने मिठो हुँदैन क्या। सुकुटी त क्रन्चीहरूसँग मिठो हुन्छ क्या। गाइस
अब खोइ तिन धामीमा गएको छु, अब कसले ल्याउनु मान्छे सुकुटीको तिन धामीको सुकुटी बनाउनु
मिठो गाइस। यो कति रोलमा चाहिँ भित्र एग पनि, म चाहिँ एगको पनि भित्रको त्यो येल्लो पार्ट खाँदिनँ है, वाइट पार्ट मात्रै छ। हजुरहरूलाई नै कति रोल खान मन लाग्यो भने नजिकैको पसलमा आजकल रेडिमेड रोल पाउँछ, यस्तो रोटी लिएर आउनुहोस्। त्यसपछि एगमा अघि मैले देखाएँ जस्तो एग फुटाउने, एगमाथि हाल्ने, त्यसपछि आफूलाई मनपर्ने भेजिसहरू हाल्ने, मेयो केचप हाल्ने। अब केचप राख्यो भने त निक्दिनु त, तपाईँ नै खानु न। कसको मेसेज आयो खाजा खानुभयो भन्दै। ला सेट, कति धेरै हाले। एक बाइट खानु त न, एक बाइट हौ।
नखाने म
गाई त कहाँ लाग्यो क्या, चाटे चाटे भयो। आज चाहिँ अर्कैवाला केचप लिएर आएछ है। खाउँ न गाई। यो चाहिँ मेरो one of my favourite drink है, जेलीवाला जुस। आज बाहिर जाने भनेको थियो हबिबीसँग, गइएन, कपाल काट्नु गएँ। गाइस मेरो न्यू हेयर कट कस्तो छ भन्नु होला। हेयर कट त होइन, जस्ट मिलाएको। कस्तो छ आमा, राम्रो छ कि छैन?
राम्रै छ, त्यहाँभन्दा छोटो चाहिँ नगर्नु।
त्यही भन्नु थियो कपाल काट्नु त नि, काट्ने बेला भएको छैन, ठिक छ त यतिको भन्नु हुँदै थियो। काट्न गयो होइन क्या, ट्रिम भन्छ यसलाई, मिलाएको भन्छ। वेल ह्यान्डसम त्यस्तो देख्नु परेन। गाइस मिठो यार, मिठो, हेल्दी घरको। थेरापीमा प्यारा प्यारा मिसहरूले रामेनहरू खाएको देख्नुभएछ, अनि नखानु है त्यस्तो, हामी हेरिरहेको हुन्छ, हेल्दी हेल्दी खानु भन्नुभएको छ। सो हेल्दी खाएको है घरमा।
आज पनि सबैभन्दा फुपाको गाडी। फुपा मुमा मामा।
जस मेरो मुमा फुपा चाहिँ मजाले घुमे घुमे हुनुहुन्छ हङकङमा। त्यसमा अलिकति पेपर मरिचको धुलो भएन, अनि I think केचपको अलिकति बेसी टेस्ट आइरहेछ, मोर देन मेयो।
आमामामा, अनि आज त झन् गजब रहेछ त दादा।
भोइस रेकर्ड पठाउनु है।
भाउजू हिँड्नु सक्नुहुन्छ? भाउजू पनि जानुभएको रहेछ त नि।
गाइस लास्ट बाइट है, लास्ट बाइट गाइस, चियर्स।
कति राम्रो राम्रो देखेको फुप्पा।
पठाइदिनु नि।
रक्सी पत्ती के हो त्यो साडी दिँदै
गाइस हेर्नु है ल, मेरो फुपा ठुलो मामा हङकङमा रमाइलो गर्नुहुँदैछ।
लामो त्यो 700 गरेर भन्नु गऱ्यो क्या ल।
ए ए उहाँ चाहिँ हो मेरो ठुली माइजू। अनि को हुनुहुन्छ यता? को मामाको फ्रेन्ड हो?
ब्याक गरेर।
मामाको साथी हो।
हेर्न सक्नुहुनेछ, उहाँ हुनुहुन्छ मेरो ठुलो मामा है, प्याट्रिक राई। जस रमाइलो गर्नुहुँदैछ मुमा फुपाले। आमा खतरा मुमाको फोन पनि खतरा किनिदिनु भएछ मामाले, A1 क्वालिटीको फोटो आइहाल्छ। ल त्यही हो गाइस, अब एकैचोटि बेलुका थुक्पा खाएको बेला भेटौँला कि त्यो पनि भ्याउँछु कि भ्याउँदैन। अब यो अहिलेको भिडियो चाहिँ यहीँ इन्ड गरेँ, बेलुका थुक्पा खाएको हल्का हालेर त्यसलाई फ्याट्ट एडिट गरेर चाहिँ नि म पोस्ट गर्नेछु बेलुका बेलुका भिडियो है। भिडियोको टाइमिङहरू पनि घरि बिहान भएर हुन्छ, घरि बेलुका भएर हुन्छ, के गर्ने यस्तै हो, नभ्याएपछि आफ्नो आफ्नो त्यो भएपछि।
हुन्छ दादा, राम्रो रमाइलो गर्नुहोस्, धुमधाम गर्नुहोस्।
ल सबैजनालाई thank you, अहिलेलाई चाहिँ पछि भेटौँला। हजुर त्यहाँ बस, ए नो नो सिट यहाँ यता यता सेम सेम छ त हौ। So hello guys, video edit गर्दा गर्दै अलिअलि रेस्ट गर्दा गर्दै टाइम पनि गइसक्यो। सबैजनालाई फेरि पनि welcome भन्न चाहन्छु। के हजुर खोइ त हौ, बत्तीहरू नै छैन त घरमा। सो त्यही हो गाइस, उठेर भिडियो एडिट गरेर पनि, भिडियो एडिट गरेर उठेर पनि आमाले चाहिँ थुक्पा सुक्पा रेडी हानिसक्नु भएछ है। मैले भनेको थिएँ हामी थुक्पा खान्छौँ भनेर। सो त्यही हो, यो चाहिँ थुक्पा, यहाँ छ सुप क्विक है। यो चाहिँ एकैछिनमा बनाउनु भएको भए चाहिँ धेरै टाइम पनि लागेको छैन यसलाई, हेर्न सक्नुहुनेछ। भेज थुक्पा खानेवाला चाम के हो अरू त त्यही हो। ल अनि म चाहिँ कागती लिएर लेमन र अब चिसो पनि खानै पर्ने हुन्छ, के गर्नु है। ल चिसो र लेमन लिएर आउँछु। ल त्यही हो, त्यसपछि बिस्तारै भेट्नेछौँ, लाइभ पनि बस्नेछौँ है, भिडियो इन्जोय गर्नु होला। अहिले आएर खाएको हल्का पनि देखाउनेछु, अनि त्यसपछि इन गरेर भिडियो एडिट गरेर सिधै हाल्नेछु है त साथीभाइहरू। चाबी नै ल्याइन छु। गाइस यहाँ चाहिँ हेर्न सक्नुहुन्छ भुन्टुरुङहरू आउनु पाएको छैन, यिनीहरू पछ्याइहाल्छ। यिनीहरूलाई बिस्कुट खुवाउन पर्ने हुन्छ। मैले 5वटा बिस्कुट खुवाएँ, अझै पुगेन होला, यो हेर्दैछु। सो त्यही सामान किनिसकेँ, अब चाहिँ म जान्छु है, पुग्यो अब। हेरेको र। सो हेलो गाइस, फेरि पनि welcome back. आमा पनि अलि यता बस्नुहुन्छ कि। सो हामी चाहिँ खान छ, म अब आमाको खानेकुरा देखाउन गइरहेको छु।
ए नदेखाउनु।
ओ फाइनली आमाको चाहिँ
यसमा के के छ? क्याप्सिकम अनि बन्दाकोपी अनि प्याजको पत्ता, के के को छ?
जस हेर्न सक्नुहुन्छ गाइस, दामी हेल्दी घरमा बनाएको होइन त आमा।
यो जस
अनि मेरो चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ माथिबाट धेरै भेज नहालिदिनु भनेको, सो सिम्पल।
भेज
अनि गाइस मैले चाहिँ कोकोनट कुकिज पनि लिएर आएको छु है आजै, ट्राई गरौँ भनेर। अनि लिची जुस मेरो फेभरेट, टिमुरको चोप हाल्नु हो। ल गाइस अब त्यही हामी खान्छौँ।
जाडोमा
अनि सुन्नु न, धेरै फुटेज भइसकेको छ। अनि अलरेडी आज चाहिँ हामीले हल्का बिहान थेरापीको बारेमा पनि हल्का भनेको छौँ। हामी चाहिँ त्यसको बारेमा अझै बिस्तारै बिस्तारै अझै कुराहरू गर्नेछौँ, अझै बोल्नेछौँ, अझै त्यसको बारेमा कुराहरू राख्नेछौँ। अहिलेलाई चाहिँ जस्ट बिस्तारै बिस्तारै अलिअलि गर्दै गर्दै कुरा गर्दैछौँ। अनि फुटेज धेरै भइसकेको छ, सो हामी थुक्पा खान्छौँ। आजको डिनर चाहिँ हुन्छ। बेलुका खायो भने त्यही अघिको जस्तै यसो रोटी, सुक्खा रोटी मात्रै यसो खाइन्छ, भयो भने दुध खान्छु, त्यही हो। ल ल है बिस्तारै ल ल आमा इन्जोय इन्जोय आमाजी। यो चाहिँ खास नखानुपर्ने हो, तर कहिलेकाहीँ खाइन्छ, कहिलेकाहीँ खाइन्छ, कहिलेकाहीँ खाइन्छ,
नखानु पर्यो, जिउ धेरै भइहाल्यो, जिउ नखानु पर्यो भन्यो होइन।
जस्तै हुन्छ है। ल गाइस पहिला सुप ट्राई गर्छु ल।
ल जिउहरू दामी छ।
वाउ बबाल यार, यसमा अब टिमुर हाल्नुपर्छ अलिकति।
यो चाहिँ टिमुरको उयोले
ल गाइस बबाल है। ल त्यही अब इन्ड पनि गर्छु म, त्यही हो। सबजनाले हेर्नु होला, अनि thank you so much for watching, keep watching. अझै धेरै सब्सक्राइब गर्नु होला होइन, भिडियोलाई लाइक सेयर पनि गर्नु होला, कमेन्ट्स पनि हान्नु होला। अनि अरू त के भन्नु होला, त्यही हो, इन्जोय। डेली भ्लग आइ नै रहेछ, म मिहिनेत गरिरहेको छु, हजुरहरूले पनि मिहिनेत गर्नु होला, त्यही त हो नि। ल आमाजी, हामी चाहिँ के भन्न चाहन्छौँ, बाई भन्न चाहन्छौँ होइन त?
Bye bye, good night, भोलि भेटौँला।
Bye bye, good night, peace.